जब हामी प्रार्थना गर्छौँ, वचन अध्ययन गर्छौँ र परमेश्वरको नजिक जान्छौँ, हामी नम्र हुँदै जान्छौँ। अनि परमेश्वरको वचनले हामीलाई तोड्छ, हामीलाई बनाउँछ र हामीलाई परमेश्वरको सामु पनि नम्र बनाउँछ र मानिसहरूको सामु हामीलाई विनम्र बनाउँछ। किन भन्दाखेरि त्यो परमेश्वरसँगको सम्बन्धको कारणले हो। र कोही मान्छे परमेश्वरसँगको सम्बन्धमा छु भन्छ तर आफूले आफूलाई घमण्डी प्रस्तुत गर्छ भनेदेखिलाई त्यो मान्छे परमेश्वरको उपस्थितिमा साँचो तरिकाले प्रवेश गरेको हुँदैन। तर उसले चाहिँ बाइबल अध्ययन गर्दै गर्दाखेरि उसले इन्फर्मेसन कलेक्सन गरेको हुन्छ। त्यो एउटा घनिष्ठतामा परमेश्वरको आवाजलाई सुनिरहेको हुँदैन, तर उसले इन्फर्मेसन कलेक्सन गरेको हुन्छ, उसमा ज्ञान त हुन्छ हैन, तर त्यो सम्बन्ध चाहिँ हुँदैन। र उनीहरूको प्रार्थना चाहिँ एउटा धार्मिक विधि मात्र बन्न जाँदछ। आज हामी चाहिँ कस्तो अवस्थामा छौँ? परमेश्वरको वचन र प्रार्थनामा जिउँदै गर्दाखेरि हामी नम्र छौँ या घमण्डी छौँ? हामी आफै विचार गरौँ।